दाइ, योभन्दा अगाडि तपाईँ सहकोषाध्यक्ष जितेर बस्नुभएको, कार्यभार सम्हालेर तपाईँले काम गरेर आउनुभएको, तर यसपालि के उम्मेदवार दिनुभएको छ?
यस्तो छ, म सहकोषाध्यक्ष होइन, कोषाध्यक्ष थिएँ होइन।
कोषाध्यक्ष, सरी।
सहकोषाध्यक्ष चाहिँ निशा अधिकारी ज्यू।
हजुर
अब यस्तो छ, अब चुनावी माहौलमा धेरैजनाहरू हुनुहुन्छ होइन। अब हामी अग्रजहरूले बसिदियो भने पछाडिकोहरूले पनि होइन अवस्था पाउनुहुन्छ।
हजुर,
यो सधैँ एउटै मान्छेले मात्रै गर्ने पनि होइन होइन। एउटै मान्छेले गर्दाखेरि एउटै विचार एउटै अवस्था मात्रै होला। त्यो भएको कारणले गर्दाखेरि नयाँ जेनेरेसनलाई पनि अवस्था दिनुपर्छ। त्यो भएको हिसाबले गर्दाखेरि योपल्ट मेरो उम्मेदवारी छैन।
नयाँ जेनेरेसनले तपाईँलाई छोडिदिनु भयो, त्यसमा फेरि केही तलमाथि हिसाब किताब भयो भने?
यस्तो छ, संस्थामा बसेर पदाधिकारी भएर मात्रै संस्थालाई कन्ट्रोल गर्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। एउटा सदस्य भएको नाताले काहीँ कतै संस्था बिग्रन्दो अवस्थामा गयो, संस्थालाई केही सुझावहरू दिनु पर्यो भने हामी संस्थाको सदस्यको हिसाबले पनि हामीले चाहिँ यो यस्तो भएको छ है भन्न मिल्छ।
हजुर त अब तपाईँले गरिराख्नु भएको, पछि तपाईँभन्दा मुनिकोले यस्तो नगर भनेर त तपाईँले सम्झाउनु भयो होला नि त, अहिले को उठेको छ कोषाध्यक्ष?
यस्तो छ, मैले पछिल्लो कार्यकालमा जसले गर्नुभएको छ उहाँले राम्रै काम गर्नुभएको छ होइन। त्यो
अहिले पनि गर्नुहुन्छ भने तपाईँलाई विश्वास छ?
राम्रो काम भइरहेको अवस्थामा सम्झाउनु पर्ने जरुरी पनि छैन होइन।
छैन।
त्यो भएको हिसाबले गर्दाखेरि ठिकै छ अहिलेसम्म।
यसपालि तपाईँको उम्मेदवार छैन, भोट हाल्न मात्रै आउनुभयो।
म भोट हाल्न आएको, उम्मेदवार मेरो छैन, किनभने अब समयको कुरा हो होइन।
यसमा भोट हाल्ने पनि भाइ अब यो प्यानल, यो प्यानल, ऊ प्यानल भन्ने छ, तपाईँ के प्यानल हो र स्वतन्त्र हो?
यस्तो हो, प्यानल पनि हामी बिचकै साथीभाइहरू दाइ अग्रजहरू हो होइन। अब त्यो प्यानलबाट अब त्यो अब चुनाव हो होइन, यसमा प्यानल पनि हुन्छ, अब पार्टीगत हिसाबको कुरा पनि हुन्छ होइन।
राजनीतिक कुरा पनि हुन्छ।
तर जे भए पनि त्यो प्यानलभित्र पनि त्यो राजनीतिभित्र पनि कलाकारै हुनुहुन्छ होइन। म चाहिँ कलाकार हुनुहुन्छ भन्ने भन्छु।
हजुर, आज प्यानल हुन्छ, भोलि सबै मिलजुली हुन्छ।
एउटै हो।
हुन्छ। अनि तपाईँ यो आजको चुनावको बारेमा के बोल्नुहुन्छ?
चुनाव 3 वर्षपछि सायद आएको हो होइन, त्यसरी आउनु पनि पर्छ र हुनु पनि पर्छ।
हजुर,
किन हुनुपर्छ भन्दाखेरि एउटा नेतृत्वले अर्को नेतृत्वलाई कार्यभार सुम्पिनुपर्छ होइन, र राम्रो मान्छेहरू आउनुपर्छ र चुनाव झैझगडाविहीन राम्रो तरिकाले होस् होइन। सबैजना भोट हाल्नु आउनु भएको छ, सबैहरूले आफ्नो मत आफ्नो इच्छाएको व्यक्तिलाई हाल्नु, अब यही नै हो।
धन्यवाद।
एकताकाको एकदम खुङ्खार भिलेन होइन, एकाएक हराउनु भयो, अनि अब के होला त्यसको चाहिँ भनिदिनुहुन्छ कि?
अब हराएको चाहिँ होइन है, मेरो चाहिँ नि घुँडाको अलिकति प्रब्लम भएको थियो।
हजुर हजुर।
त्यो प्रब्लमले गर्दाखेरि डक्टरले मलाई करिब करिब 1-1.5 वर्ष रेस्ट गर्ने कुराहरू चाहिँ उहाँले दिनुभयो होइन। म आफ्नो स्वास्थ्यको लागि चाहिँ म एकदमै टोटली इन्डस्ट्रीलाई छोडेर म आफ्नो स्वास्थ्यको लागि रेस्ट गरेर बसेको थिएँ। अब अहिले डक्टरले फिट दिइसकेको छ, अब काम गर्न सक्ने भइसकेको छु, अब इन्डस्ट्रीमा फेरि फर्किन्छु
भनेपछि अब फेरि दर्शकहरूको माया र सपोर्टलाई फेरि साथ लिएर फेरि अगाडि बढ्दै हुनुहुन्छ।
एकदमै।
अनि आज यो नेपाल चलचित्र सङ्घको कलाकार सङ्घको चुनावमा आउनुभएको छ, अनि यो के उहाँहरूले भोलिको दिनमा चलचित्र कलाकार सङ्घलाई राम्रो गर्नुहुन्छ भन्ने कुरामा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
अब प्रत्येकचोटि आउँदाखेरि चाहिँ नि सबै अध्यक्षहरूले चाहिँ म राम्रो गर्छु भनेर आउँछन् होइन, चुनावी म्यान्डेट एउटा एउटा बोकेर आउँछन् उनीहरूले होइन। अब राम्रो गर्ने नगर्ने भन्ने कुरा अब हामीले यस्ता अध्यक्षहरू धेरै जिताएर पठाइसकेको छौँ। अबको चाहिँ नि आउने अध्यक्षले पनि केही गर्ला कि भन्ने एउटा हामीलाई आशाको दियो हो होइन, पक्कै उहाँहरूले गर्नुहुन्छ जस्तो हामीलाई लाग्छ।
हजुर। नेपाल चलचित्र कलाकार सङ्घको आफ्नै भवन पनि निर्माण गर्ने भन्ने कुराहरू पनि निस्किराखेको थियो होइन, भोलिको दिनमा त्यो कुराहरू पनि के सम्भव होला?
होइन, यो सम्भव गर्नुपर्छ। यो विभिन्न दाती निकायहरूसँग कुरा गरेर हुन्छ कि देश विदेशबाट पैसा ल्याएर हुन्छ कि हामी आर्टिस्टहरूले नै अलिअलि पैसा उठाएर हुन्छ कि होइन, नेपाल सरकारलाई गुहारेर हुन्छ कि सञ्चार मन्त्रालयहरूलाई हरेक कुनै पनि ठाउँबाट गुहारेर कुनै पनि हाम्रो एउटा आफ्नो चाहिँ संस्थाको एउटा कलाकार सङ्घको एउटा भवन चाहिँ आवश्यक छ। यो चाहिँ यो पटकको चाहिँ नि कार्य समितिले बनाउनुपर्छ। त्यसको लागि हामी तयार छौँ, जे गर्न पनि तयार छौँ र यो कार्य समितिलाई हामी ढकढकाउँछौँ। जसरी भए पनि हामीलाई चाहिँ नि कलाकार सङ्घको एउटा घर चाहिँ हामीलाई चाहिएको छ, एउटा अफिस चाहिँ हामीलाई चाहिएको छ।
हजुर, कस्तो अध्यक्ष आयो भने चाहिँ हाम्रो चलचित्र कलाकार सङ्घलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरको विचारमा?
अब कलाकार सङ्घको अध्यक्ष कलाकारहरूको मर्मलाई बुझेको मान्छे आउनुपर्छ होइन, त्योसँग धेरै समयसम्म भिजेको मान्छे आउनुपर्छ, त्योसँग आबद्ध मान्छे आउँछ, धेरै चलचित्र खेलेको मान्छे आउनुपर्छ र बाह्य राष्ट्रहरूसँग पनि राम्रो चाहिँ कनेक्सन भएको मान्छे ल्याउनुपर्छ।